गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो अहिले चाहिँ कति बजी माया अहिले बेबी कति बज्यो? ओ आफ्नै धुनमा हेर्नु न, केही सुन्दैन बोले पनि। अहिले कति बज्यो भन्दाखेरि 10:34 भएको रहेछ। सो अहिले चाहिँ 10:30 भएको रहेछ। अनि म चाहिँ बिहानै उठेर यो धुने लुगाहरू थियो नि त, के के यताउता मिलाएँ अनि नुहाएर फ्रेस भइसकेको छु होइन, टक्क लगाएर। दिपा पनि अहिले एकछिनमा नुहाउँछ होला। ए कपाल सपाल त्यो तेल सेल लगाइदिनु भएको रहेछ दिदीले होइन। अनि अब चाहिँ एकछिनमा खाना खानुपर्ने हुन्छ। अनि हाम्रो दिदी चाहिँ यता हुनुहुन्छ, ऊ त्यो बेडसिट मिलाइदिइराख्नु भएको छ। अनि रेगा र अम्मु चाहिँ उता पसल गएको छ सामानहरू। खै अब त्यो आज जाम छ कि के छ होइन, के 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 प्रोटेस्ट हुन्छ नि होइन, थाहा नै छैन होइन। त्यो भएर अब सामान ढिलो आउँछ कि चाँडो आउँछ त्यो चाहिँ थाहा भएन गाइज होइन। अनि त्यही हो ल। अनि अब एकछिनमा खानासाना खाने। ए अनि अर्को कुरा गाइज, अर्को कुरा म तपाईँहरूलाई भन्नै बिर्सेछु। अनि अब चाहिँ जुन मेरो बाइक छ नि R15 V4 guys होइन, सो त्यो बाइक चाहिँ म बेच्दिन आँटेको छु होइन। अनि एकैचोटि अब चैततिर किन्नु पर्ला क्या अहिले चाहिँ, किन भनेपछि होइन अब अहिले एक्सचेन्ज गर्न नि मन छ मलाई होइन, तर चैतमा हाम्रो छुट्टै प्लान छ क्या, छुट्टै प्लान छ बुझ्नु न होइन। त्यो समय आएपछि भन्छु तपाईँहरूलाई होइन। बरु किनभने हामीसँग दुईवटा बाइक छ नि त, अमुक मिलाएर त तिनवटा बाइक छ हामीसँग। अनि हामीले यताउता गर्नलाई पुगि नै हाल्छ। सो मेरो बाइक चाहिँ बेचिदिन्छु, रेगाको बाइक चाहिँ नबेच्ने। रेगाको बाइक चाहिँ कस्तो छ भन्दाखेरि अहिले बस्न पनि कम्फर्टेबल छ त्यसमा होइन। अनि मेरो भन्दा पनि अलिकति बलियो पनि छ क्या। अब मेरो अलिकति स्पोर्टी लुक छ नि त, फेरि लुक्स वाइज त फेरि मेरो बबाल हो होइन, तर अलिकति कतै ठोक्यो भनेपछि धराम धुरुम जान्छ क्या। तर अहिलेसम्म मैले केही पनि गराएको छैन, not a single scratch guys है। अनि त्यही हो, मेरो बाइक चाहिँ बेच्दिन आँटेको छु मैले। अनि अब एकैचोटि एडभेन्चर बाइक किन्ने क्या। अनि त्यही हो गाइज। तर जे भए पनि होइन आफ्नो बाइक हो, माया लाग्छ क्या, चाहे त्यो हुन्छ नि त्यो एउटा सामान नै किन नहोस् होइन, त्यो आफूसँग भइसक्यो पछाडि चाहिँ माया लाग्ने। तर अनि मेरो गाइज होइन, मेरो बाइकको फर्स्ट एन्ड लास्ट राइड नै एउटै रुट भयो क्या। मैले बाइक किन्ने बित्तिकै मेरो 1000 किलोमिटरमा थियो सर्भिसिङ, बाइक किन्ने बित्तिकै हामी ताप्लेजुङ गएको थियो क्या। अनि मैले इलाममै सर्भिसिङ गरेको थिएँ, त्यही बाटो हुँदै जाने अनि सिन्धुली पनि त्यही बाटो हुँदै, आधी बाटो त त्यही गएँ नि त म होइन। अनि त्यही बाटो भयो, अब चाहिँ बेचिदिन्छु। अब आज बुझ्न जान्छु के कति छ रिसेल भ्यालुहरू, अनि सब यताउता गराएर अनि बेचिदिन्छु गाइज होइन। त्यही हो, अब चैततिर एडभेन्चर बाइक लिने भन्दैछौँ। अहिले नै पनि लिन त सकिन्छ गाइज होइन, तर अब अहिले चाहिँ नलिने क्या। त्यो प्लान छ नि, जुन त्यो प्लान छ नि गाइज होइन, त्यो खतरा प्लान छ क्या। त्यही भएर चाहिँ चैतमा ड्याङडुङ ड्याङ पार्ने हो क्या गाइज होइन। त्यही हो ल। के कसो बेबी? मेरो बेबी आफ्नै धुनमा छ। के कसो माया? मेरो मायाको चाक पनि लास्टै देख्यो अरे मेरो बाइकमा है माया?
लास्टै आज त मासु पक पक दुखिरहेको मेरो।
ल गाइज ल। अनि आज हामी सायद मेबी सिएफ मोटोको सोरुम पनि जान्छौँ होला। अस्ति हिमालय हामीले टेस्ट ड्राइभ गऱ्यौँ, आज सिएफ मोटो नि टेस्ट ड्राइभ गर्ने भनिदिएको छौँ। अब हेरौँ के हुन्छ। अब चाहिँ हामी खाना खान लागेको गाइज। दिपा चाहिँ अहिले एकछिनमा खान्छ, म चाहिँ नुहाएर हेर्नु न कस्तो ह्यान्डसम देखिरहेको छु आमा। मै होला नि संसारको सबभन्दा ह्यान्डसम अम्म।
ब्युटिफुल हुनुहुन्छ।
तिमी चाहिँ ह्यान्डसम
म त छैन।
छैन अरे, त्यस्तो भन्छन् आफूले आफूलाई।
म काले काले दिलवाले छ भन ल।
अनि ब्ल्याक ह्यान्डसम हो तिमी त। अनि तिमी अलि जानेनौ कि भन्न होइन त दिदी?
अनि म काले काले दिलवाले हो भन न।
अनि हम काले हे तो क्या हुआ दिलवाले हे भन न। हाँसेको हेर न केटो फेरि। दिदी र दिपा चाहिँ एकछिनमा खाने रे। अब अम्मु पनि खाना खाएर काममा जानुपर्छ गाइस। अनि हामी पनि खाना खाएर सामान आइसकेको छ नि त, अब आउने बेला भएको छ। अनि त्यहाँ स्ट्याप्लरहरू हान्नु पऱ्यो यताउता। अनि त्यही हो, त्यही भएर हामी चाहिँ खाना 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 के भन्नु खोजेँ, के भएको मेरो टङ स्लिप हुन्छ गाइस। किन भनेपछि आज म एकदम धेरै दुखी छु, म बाइक बेच्न आँटेको छु, त्यही भएर भनेर भन्न नमिल्ने गाइस। लाइफ भनेको यस्तै हो, अपग्रेड गर्नुपर्छ, सधैँ दिन एउटै बाइकमा चाहिँ चढ्नु चाहिँ हुँदैन नि त गाइस, त्यही भएर। अनि दिपा चाहिँ नुहाउँदैछ, त्यही भएर चाहिँ हामी चाहिँ खाना खाँदैछौँ। दिपा चाहिँ पछि खाने रे, दिपा र दिदी चाहिँ। अनि दिदीले चाहिँ बनाउनु भएको छ काउली, यता छ रायोको साग, यता छ दालको अचार।
भर्खर ब्रस गर्दै काउली सम्झिरहेको थिएँ, काउली पाकेको रहेछ नि।
अनि देखिस् त दिदीहरू मनको कुरा कम त बुझ्नुहुन्छ त दिदीले। तँ एउटा होस्, तैँले नबुझ्ने दिदीको मनको कुरा
के प्याज चलाएर
तँ बुझ्दैनस् के, एउटा कसैको मनकै पीडा बुझ्दैनस् के हो। कपाल पालेछ, कपाल काट, केटीभन्दा कम देखिन्न हौ,
लप्सीको अचार हो कि के को अचार रहेछ यो?
लप्सीकै हो दिदी।
लप्सी प्लस आँपको।
तर दिदीमा त के अन्तरै छैन हौ रेगा, कपाल सेम सेमै छ, लामै लामो, खासै गतिलो त कपाल होइन तेरो।
किन?
हेटर्सहरू घरमै छन्, अब बाहिर कहाँ खोज्नु आयो।
खै हेर त कपाल देखा त, आमा कति वर्ष भयो तैँले कपाल नकट्या?
2-2.5 वर्ष त भइसक्यो होला।
ठिकै छ, 150 रुपियाँ भए पनि मेरो बचिरहेको छ। एउटा यहाँ हेर्नु,
अब 150 रुपियाँको कपाल काट्छु र बे।
अलि धेरै खान्छस् खानु त। यता हेर्नु, एउटाको कपाल उही छ, एउटाको कपालै छैन, अनि एउटाको फेरि यहाँ तालु नै खुलिसकेको छ। के भन्दिनँ कि अब,
होइन, यस्तोमा त कसैको पनि, तपाईँहरूको पनि छैन, मेरो पनि छैन यस्तोमा नआउने।
जे होस् हाम्रो घरमा जे होस् सबै अलराउन्डरै छन् कि। जे भए पनि होइन, जहाँ गए पनि दिदीले खाना, दिदीको जतिको चाहिँ मिठास खाना त म कहीँ पाउँदैन यार। त्यो दिदीले छुट्टै टाइपको बनाउनुहुन्छ कि। तर हिजो अस्ति बसेको ठाउँ पनि, हिजो बसेको ठाउँ पनि राम्रो थियो दिदी, खानाहरू मिठो थियो।
खानु।
तर बाहिरको खाना के हुन्छ भन्दाखेरि ढ्याउ गर्दाखेरि त्यो ऊ आइरहेको छ कि थकाली थकाली टेस्ट आइरहेको छ, त्यो चाहिँ मजा आउँदैन क्या।
अँ,
थोरै खाँदा
हाम्रो खानु
यति है।
हाम्रो चाहिँ जे खाए पनि त्यस्तो चाहिँ नआउने क्या, झ्याउ गर्दाखेरि बाहिरतिर खाँदा।
नआउने
हामीले अजिनामोटो हाल्दैनौँ नि त।
बाहिर अब यता
अँ, त्यस्तो हाल्दैन।
तर मिठै थियो त्यहाँको खाना चाहिँ।
नै त मिठो थियो, तर मैले त्यो ढ्याउको कुरा गरेँ क्या, मिठो त मिठो थियो नि।
तर अजिनामोटो अजिनालाई
त्यो दाम लमहीको पनि सही थियो।
अब चाहिँ म चाहिँ पसल निस्किन आँटेको, पसल गएर कामसाम सकेर अनि अब आज बाइक सेलको लागि पनि बुझ्न जान्छु के कसो छ भनेर। अनि
नुहाएको गाइस, ननुहाएको यति भएको थियो कि बिराम भएर अति भयो कि गाइस, सिक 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 सिक। अब बिराम भए पनि हुँ, अब जेसुकै हुँ नुहाएरै छाड्ने। मेरो यहाँ घाउ भएछ कि बुढो कसरी
अलिअलि त भइहाल्छ नि गाउँ यार, that's not a big deal baby.
के साह्रै ह्यान्डसम देखेको।
म जन्मिँदै ह्यान्डसम, म जन्मेकै ह्यान्डसमको लागि हो कि, ह्यान्डसम भन्ने वर्डै मबाट निस्क्यो कि।
लु खै लु।
ल गाइस, म चाहिँ निस्केको पसलको लागि। बाइक हेर्नु न, बाइक त मेरो फेरि न्यू छ कि, लुक्स वाइज पनि बब्बाल छ नि त होइन। तर अब लाइफमा सधैँ दिन एउटै हुँदैन गाइज होइन, किनभने लाइफलाई पनि अपग्रेड गरिराख्नुपर्छ नि त। त्यही भएर अब चाहिँ धेरै टाइम राख्दिनँ होला म, आज भोलितिर यसलाई बेचिदिन्छु होला, अनि अर्को लिनुपर्छ। कि कसो अम्मु, कि कसो सीमा, कि कसो हो भन न। खाना खायो तिमीले? अँ भर्खर खायो। तिमीले बोलेकै सुनिँदैन हौ यहीँदेखि, मेरो मोबाइलले नि क्याप्चरै गरेन होला। यहाँ सीमाले खाना खाइसक्यो अरे, मैले सोधेको, फेरि तपाईँहरूले बोलेन भन्नु होला। तिमीले खायो कि नै त अम्मु?
मैले त खाएको छैन, साँझ गएर खाने हो।
खाएको छैन? जाम त्यसो साँझ एकैचोटि खाने, ग्यास्ट्रिक होला नि त फेरि।
के हुन्न,
ग्यास्ट्रिक मलाई हुँदैन, बरु ग्यास्ट्रिकलाई म हुन्छु भनिदेऊ न।
दुब्लाउनु पऱ्यो नि।
ल गाइज ल, बाइक त फेरि बबाल छ क्या मेरो। सीमा मेरो बाइक किन्ने हो तिमी? मैले बेच्दिन लाग्यो। किन्ने किन, तिमीलाई मिलाएर दिन्छु म। अझ हस् रे। ल अब चाहिँ कामसाम गर्छु गाइज, म पनि सामान आइसकेको रहेछ। कतिवटा? कतिवटा? 13। आज इनसाइडको थोरै रहेछ कि गाइज, अनि 13वटा मात्रै ल्याएर अम्बो जाँदैछ। रेगालाई ल्यापटप लिन पठाएको अझै आइपुगेन भने क्या, ल्यापटपमा त्यो इन्ट्री गर्न सजिलो हुन्छ नि त, त्यो भएर। जय बजरङबली। गए केटा। वा कता हो सरको सवारी? उही कुदाउँदै आथिस् त बे, उही कुदाउँदै आथिस् त।
सके उहीँबाट देखेँ तँलाई, यहीँ त देखेँ तँलाई।
नै
अहिले त फेरि मजा आइरहेको छ नि चलाउन।
धोएदेखि नि कि नबेचौँ नबेचौँ? ए घरिघरि राम्रो चल्छ होइन, मजा आउँछ, फेरि घरिघरि अर्कै हुन्छ नि, फेरि बेचौँ जस्तो लाग्छ फेरि।
म त के भन्छु भन्दाखेरि नबेचिकन आउँछ भने त किन बेच्ने, कलेक्सनको लागि राख्ने नि। मतलब जे भए पनि यो बाइक त लगभग 10-15 वटा मात्र त छ त अनि बे, देखिँदै देखिन्नमा त्यो दामी बाइक।
भर्खर चलाउनु त मजा आएको थियो मलाई नि। अघि त्यो तैँले धोइदिएथिस् नि,
अँ यति अहिले त खुङ्खार कुदिरहेको जस्तो लागिरहेको छ कि।
तँ पनि यस्तो हेर्छु होइन, अहिले यो कलर छुट्याउन सकिरहेको थिएन के, फेरि मा झ्याङ्गो झ्याङ्गो देख्छु, मा तँ होस् कि गोमा त थाहा नै पाइरहेको थिएन, को हो यस्तै कुदाउँदै आइरहेको छ भनिरहेको थिएँ म त।
मलाई चाहिँ हिजो के अरे त्यो उताबाट फर्केदेखि ढाड दुखिरहेको छ कि, त्यो धेरै बाटो खङ्ग्राङ खुङ्ग्रुङ धेरै अफरोडिङ भएर पनि होला कि। अनि यहाँ दिदीले यस्तो मजाले तेल तताएर मेरो ढाड मसाज गरिदिन आँट्नु भएको छ कि, लिटरली अति गाह्रो भयो। यस्तो ढाड दुखेको नि गाइस, त्यो गडाङ गुडुङले चस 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 पारेको कि मेरो बाटो, अनि पछाडिको भाग त लिटरली मासु पक पकी नै दुखेको छ कि।
अलि अलि यता आउनु तपाईँ, हो यता।
यता अब दिलले गरिदिनुहुन्छ गाइस मजाले।
हो।
सो हाम्रो काम चाहिँ सकिसकेको छ। अनि अहिले चाहिँ हामी नक्साल जाँदैछौँ सिएफ मोटोको सोरुममा। सो टेस्ट ड्राइभको लागि चाहिँ बाइक चाहिँ छैन अरे होइन। सो त्यहाँ चाहिँ बाइक छ अरे होइन, बाइक अब हेर्ने साउन्डहरू सुन्ने त्यो चाहिँ गर्न पायो, तर टेस्ट ड्राइभको लागि चाहिँ छैन। अनि प्लस मेरो बाइकको लागि रिसेल भ्यालु पनि के कति आउँछ एक्सचेन्ज गर्दाखेरि त्यो पनि म बुझ्छु होइन।
यस भ्लग चाहिँ लिँदा मन थियो कि।
आज एक ठाउँ मात्र आएन, आज धेरै ठाउँ जानुपर्ने छ। सो हेरौँ के के हुन्छ, भिडियो हेर्दै गर्नु होला है, अपडेट दिँदै गर्छु म तपाईँहरूलाई। तर बाइक चाहिँ नयाँ छ गाइज होइन, बेच्नै मन छैन, तर के गर्नु, राखेर पनि के गर्नु गाइज होइन। हामीहरू चाहिँ अहिले सिएफ मोटोको सोरुम पुगिसकेको छौँ। यो त हिमालय भन्दा पनि के छ रे सेम हिमालय जस्तै हो कि
हिमालय भन्दा त ठुलो छ।
ठुलो छ है साउन्ड गर्दा। यसको यहाँनिरको यो सिएफ मोटो चाहिँ भवाल भयो, यो त भयङ्कर छ त यार रेगा। यसको ट्विन सिलिन्डर हो होइन रेगा? साउन्ड पनि हेर्नु न बवाल छ यार यसको चाहिँ। एउटा यो कलर छ हामीहरूसँग अनि एउटा ब्लू कलरको रहेछ यहाँनिर। तर अब कुन चाहिँ मनपर्छ भन्ने कुरा हो।
मगाइदिन्छु कि हजुरहरू झस्किएछ भने भनिदिन्छु।
झम्सिखेल टेस्ट ड्राइभको लागि झम्सिखेल त अलिक यसको चाहिँ एक्सेसरिज यहाँ हालेको रहेछ होइन, बवाल देखिरहेको छ यार यो पनि। ल त्यसको भन्दा हाइट के छ, त्यसमा चाहिँ अलिकति हाइट घटाएको रहेछ होइन, यसमा चाहिँ अलिकति बढेको रहेछ, त्यही भएर। सो हामीले चाहिँ टेस्ट ड्राइभ गर्न लागेको चाहिँ बाइक आइसकेको छ होइन, अब चेक गरौँ। लसमा त म
अफ गरिदिएँ मैले यसलाई।
नै नै बनाइराख न।
ए यो पछाडिको चाहिँ एबी यो चाहिँ डालो माग्न बे। यस केटोले चलाउन लगाइरहेको छ है अब। फुच्ची फुच्ची छ कि। ल आयो केटोले कस्तो चलाउँदो रहेछ। पागल।
खिच है, पुरै खिच उता।
ल ल ल ल ल गए गए केटो। ल है केटो चाहिँ आउन लागिसक्यो। आए आयो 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 आयो। केटोलाई मजा आयो जस्तो छ चलाउन। अब रिभ्यू सुनिहाल्ने
ए बढाउन त आयो।
हो।
ए मलाई त रोयल इनफिल्ड भन्दा यो त धेरै स्मुथ, धेरै बबाल लाग्यो।
हो म चलाउँ के लाग्छ, म सक्छु कि नै चलाउन?
सक्छस् दुई फन्का मात्र हाने। त्यहाँबाट नरोकी जा है, घ्याट्टै हुन्छ, सिधै जा। पक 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 पक। बवाल मजा छ है।
यार।
जा जा सट्ट जा। ल रेगाले चलाइरहेको छ होइन, तर बाइक चाहिँ यस्तो स्मुथनेस छ होइन। रोयल इनफिल्ड भन्दा अझ यो चाहिँ बेटर लाग्यो होइन। यसको पिकअप अनि त्यस पछाडि लाइक रोयल इनफिल्ड भन्दा चाहिँ यो अलिकति हल्का नि रहेछ होइन, चलाउन नि ओभर मजा आयो क्या। अनि ल अहिले एकछिनमा मजाले रिभ्यू दिन्छु म तपाईँहरूलाई। अनि ऊ त्यहाँ चलाइरहेको छ हेर्नु है, ऊ त्यहाँ देख्नुभयो बटारे आयो आयो रेगा आयो। अब खतरा देखिएको छ यार केटालाई।
रेगा कस्तो लाग्यो?
यी पावर त पागल
ऊपर छ है।
म त एकछिन बताएर भन्दा नि यस्तो गइरहेको थियो।
ल लगाए चाहिँ अहिले एकछिनमा मजाले म रिभ्यू दिन्छु है।
तर पावर त कस्तो इजी इजी चलाइदिने के।
इजी है, अझ रोयल इनफिल्ड भन्दा यो मजा आयो है, रोयल इनफिल्ड भन्दा यो मजा आयो के।
म अलिक भ्लग बनाउन बिर्सिहाल्छु होइन, मायाहरू बाहिर त्यो बाइकहरू हेर्न गएको छन् सोरुमतिर। अनि यहाँ चाहिँ म ठ्याक्क घर आउँदाखेरि अस्तिदेखि आलुको परौठा भनेर उनीहरूले भनिरहेको थियो क्या। सो हामीले चाहिँ दिदीले यहाँ ल्याउनु भएको छ पिठो, अनि यहाँ यसरी काट्दैछु। अनि अब बनाएर टक्कसँगले मिठो बनाएर माया आउँदाखेरि टक्क खुवाउने भन्ने चाहिँ सोच छ मेरो है त। Let's see उनीहरूको एकैचोटि रियाक्सन्स के आउँछ, अहिले केही नभन्ने। दिदीले चाहिँ पिठो यस्तो मजाले मुस्दै हुनुहुन्छ है त, यस्तो मजाले मुस्दै हुनुहुन्छ। मैले चाहिँ यति प्याज काटिसकेँ, अब ऊ त्यो धनियाँ र खोर्सानी काट्छु।
हरियो खोर्सानी।
अनि अब प्याजको पत्ता छैन, अब एकछिनमा उनीहरू आउनु लाग्यो भने अब उनीहरू आइसकेपछि मात्रै बनाएर दिने हो, हामीले रेडी पार्ने हो नि त यो त। आउन लाग्ने बेलामा चाहिँ प्याजको पत्ता र धनियाँ लिएर आऊ भन्नु पर्यो। अनि यता आलु उसिनेको छौँ, आलु उसिनेपछि अब यो हुन्छ। अनि हामी सबै रेडी पार्छौँ, तर अनि उनीहरू आउने फिक्स भयो भने मात्रै बनाउने, तर उनीहरूको स्टिल आउने फिक्स भएको छैन होइन दिदी। भर्खर कल गरेको थियो, अर्कोमा पनि जाने खालको कुरा गर्दैछन्। Let's see.
So हामीहरूले चाहिँ त्यहाँ सिएफ मोटोको सोरुमबाट चाहिँ अहिले हामी यहाँ सुजुकीको सोरुममा आएको छौँ, यता सुजुकी भी स्ट्रोम हेर्न। सो हेरौँ अब यो बाइक पनि टेस्ट ड्राइभ गरौँ होइन, त्यही पनि हेरौँ भनेर।
यो चाहिँ हाम्रो किन्ने लिस्टमा चाहिँ छैन, त्यही पनि हेरौँ भन्ने कुरा हो।
जे होस् अमुहरूलाई होइन विष्णुहरूलाई चाहिँ क्या
यो तिनीहरूलाई चाहिँ रेकमेन्ड गर्न सकिन्छ।
रेकमेन्ड गर्न सकिन्छ भनेर चाहिँ हामी आएको छौँ है।
अब त फिक्स भइसक्यो एमटी
ल अहिले यो पनि टेस्ट ड्राइभ गर्छौँ अनि बाँकी कुरा घर गरौँला।
नाम, एमटी नामै माउन्ट एभरेस्ट हो के, माउन्टेन बाइक
यहीँ छ सुजुकी भी स्ट्रोम, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो अहिले चाहिँ हामी यो सुजुकी भी स्ट्रोम हेर्न आएको छौँ। यसको हाइट चाहिँ अलिक धेरै नै अग्लो रहेछ यार, यो पनि तर दामी छ। एउटा यो कलर रहेछ, एउटा यो कलर छ। सो गाइज अहिले चाहिँ सुजुकी भी स्ट्रोम चलाएर आएको छु होइन। एडभेन्चरको लागि ठिक छ गाइज होइन, तर मलाई चाहिँ अलिक मजा आएन, पर्फेक्ट चाहिँ लागेन क्या।
पर्सनल
लाइक यसको यो जुन अफरोडहरूमा पनि जुन चाहिँ तरिकाको सस्पेन्सरहरू दिनुपर्ने त्यो चाहिँ दिएन होइन, तर ठिक छ अफरोडको लागि चाहिँ ठिक छ गाइज होइन, तर अलिकति कम्फोर्टेबल पनि अलिक त्यो पनि मजा आएन गाइज है।
हाम्रै बाइक जस्तै छैन।
अनि अलिकति पिकअप पनि त्यति धेरै लागेन, त्यही नै हो।
चाहिँ दिदीले आलु तास्दै हुनुहुन्छ, तातो भएको छैन भने के, अनि कस्तो एकैछिन सेलाउन दिनु नि त।
तातो छ नि,
अनि
तातो तातै भयो।
ल है त, अम्मुले ल्याएको घडी लाउनु भएछ दिदीले, कसरी मिलाउनु भयो?
तर अहिले चाहिँ तर कस्तो राम्रो लाग्यो मलाई त होइन।
मलाई पनि नर्मल क्या है, यो पहिलाको जमानाको जस्तो भाइब दिन्छ कि।
अस्ति पनि राम्रो थियो अँ
मलाई पनि लाउन मन छ, तर मायाले घटाएर ल्याइदिन्छ भनेको मेरो माया भएकै छैन, मलाई नलाउनु।
फेरि हिजो लैजाउँ जस्तो लाग्यो तपाईँले कत्रो कत्रो मलाई हुने सायद नहुने होला।
त्यही त, तपाईँले त घटाउनु भएछ त, कस्तो मजाले घटाइदिएछ।
म त हिजै लगेर घटाएको नि, हिजो ठ्याक्कै सँगै 20 रुपियाँ।
कति लियो घटाएको जम्मा? ए सस्तो लिएछ न त, आजकल 50-100 त केही नआउने जस्तो भइरहेछ,
ए आउँदैन।
केही नै आउँदैन। कति महँगो भएको है सामानहरू। म त झन् सब्जीहरू मेन त सब्जी महँगो भएको देखेर।
अँ अहिले त झन् टमाटर त म हिजो बेलुका त सोधेको त 160 रुपियाँ।
नेपाल अलिक सस्तो हो ठाउँ जस्तो लाग्न थालेको थियो कि मलाई, तर नेपाल नै हो महँगो।
अब त
अब त सब्जीहरू सहित महँगो पर्छ, के भन्नु। यो आलुहरू पनि यत्रो यत्रो ल्याउनु पर्छ, त्यही पनि हेर्नु न, हो कि होइन भन्नु न, कति महँगो के।
खाइँदैन। अँ
म त
एक झार्ने आलु ल्यायो भने त दुई छाक।
अस्ति मैले सुकुटी 3 केजी किनेको 1600ले होइन दिदी। अस्ति त्यहाँ जोख्दाखेरि सुँगुर र के अरे त्यो दुइटै राँगाको सुकुटी जोख्दाखेरि 3 केजी पनि पुगेको थिएन, दुइटै जोख्दा।
अँ पुगेको थिएन। साँच्चै
हेर्नु त पैसा चाहिँ त्यत्रो धेरै तिरेको। म त महँगाइले पनि उही टाउको देखिन्छ आफूलाई, फेरि रुगा निको नभएर घरि टाउको दुख्ने घरि के हुने, झन् आज नुहाइदिएको छु अब के हुने हो। हे भगवान् गाह्रो नहोस्।
ज्वानो ज्वानो पानी तताउनु
त्यो अस्तिको पानी तताइदिनु न, अलिक निको भएको थियो नि है। म भोलिपल्ट त त्यस्तै बनाएर खानु पर्ला आज।
त्यतिखेर त सबै मिसाएको थियो। अनि आज चाहिँ के हुने,
भोलि लिएर आउनु न, सबै मिसाउने, मिसाएर बनाएर टक्क खाने। भोलि फोटोसुट छ फेरि, आज एक दिन हो रेस्ट हिजो र आज।
आज ज्वानो र पानी मात्र खानु, म त भिजाएर राखिदिन्छु।
त्यही गर्नु पर्यो।
मायाहरू चाहिँ पसल सामान आइपुगे, अब बनाउन थाल्नुपर्छ दिदी।
आउनु भइसक्यो?
पसल सामान आइसक्यो। यहाँ चाहिँ दिदीले मलाई पानी तताउँदै हुनुहुँदो रहेछ, तरकारी पकाउन लाग्नु भएको रहेछ। हाम्रो चाहिँ यहाँ यस्तो छ मिसन, अब मिसन सुरु गर्नुपर्छ गाइस, सुरु। दिदीले चाहिँ भिडियो बनाइदिने हुनुहुन्छ होइन। अनि यहाँ चाहिँ धनियाँ प्याज छ, अनि आलु यति मात्र हो आलु हाम्रो,
अँ तपाईँलाई मैले सोधेँ त भन्थेँ नि।
ए सबै हो, केही हुँदैन, यति ठिक्क हुन्छ।
तर धेरै खानुहुन्न भाइहरूले पनि।
के के हाल्ने दिदी? अलिअलि मसलाहरू हालौँ होला हो है।
मसला हाले उहाँ छ, यता यता।
यो कहाँको छ? हाम्रो त्यो रङ्गिन मसला सक्यो।
त्यो अर्को खाले सक्यो नि,
यति नुनले ठिक्क हुन्छ कि कति होला? अब अलिकति
थोरै हाल्नु पर्यो, नपुगे थप्नुहुन्छ।
अहिले फेरि चर्को भयो भने मिठो हुँदैन। यति त होला नि होइन?
अँ यति। अनि अरू के के पो हाल्छ हौ? मलाई हाम्रो नानीहरूले बनाउँथ्यो तर खै के के हाल्छ हौ।
सोध्नु त मैले पनि बिर्सेँ भने, पहिला त खुब हाले जस्तो।
तर युट्युबमा हेर्दा चाहिँ हुन्छ नि। ओ कस्तो टाँसिएछ, कति उसको बनाउने हो र।
अघि नै मुस्नु थिएछ दिदी हामीले।
तर साह्रो भएछ कि म मुस्दिउँ न अन्त।
होइन केही भएन।
अहिले चाहिँ म घर पुगिसकेँ गाइज होइन। अनि यो चाहिँ हामी दाजुभाइको बाइक हो क्या, हेर्नु न कस्तो दामी छ होइन। कसले हो मेरो छोरीको टोपी यस्तो गराइदिएको? आमा कहाँबाट हो? के पकाउँदै हो बेबी? ओहो स्पेसल
बल्ल सोचेको जस्तो रियाक्सन छ है गाइज, बल्ल रेगाबाट त ख्यास
होइन, देखेकै थिएन कि।
ओहो कस्तो दामी परोठा।
ओ परोठा हो?
ए ऊ देख्नु भयो, यसलाई पनि थाहा छैन कि
ऊ अनि
नै नै
म त सुरुमा त अचार, यो अचार जस्तो देखिरहेको थिएँ
त्यत्तिकै चाहिँ के रियाक्सन दिएको त जाँचो
त्यत्तिकै चाहिँ होइन, नै त्यत्तिकै चाहिँ के भन्दाखेरि केही न केही स्पेसल पाकिरहेको छ भनेर मक्खै भएको नि, तर एक्ज्याक्टली पाक्यो भनेर कसरी?
नि, अचार जस्तो होइन। तर यो नै
How did I know क्या बेबी?
नै यो अचार जस्तो देखिरहेन पहिला सुरुमा त।
अनि अचार
म त अनि के हो के हो बना जस्तो लाग्यो नि।
गाइज हामी अहिले घर पुगिसकेका छौँ होइन। अब चाहिँ मेरो क्यामेराबाट म आज के के एक्सपिरियन्स हो म सेयर गर्छु।
ल त्योभन्दा अगाडि चाहिँ
Thank you माया, परोठा बनाइदिन लागेकोमा।
सबसे धेरै thank you त म भन्न चाहन्छु के
थाहा थियो त आज बनाइदिन्छु भन्ने थाहा थियो त तिमीहरूलाई?
थाहा थिएन,
देख्यौ त, म पनि गर्छु केही।
अहिले गर्छिन्, मेरो मायाले पनि धेरै माया गर्छिन् नि।
चटपटाइ हो त भाउजू।
सरप्राइज नै हो।
तिमीले यही परोठा बनाइदिएको छौ भनेर होइन बेबी, मैले तिम्रो लागि एउटा चिज ल्याएको छु कि।
ल्याइस।
हो देख न, यी चक्लेट
लगे बाबु यो फिर्ता दिँदाखेरि यो होला।
ओहो के के खोइ त रातो खुर्सानी यहाँ हाल्नलाई यहाँनिर वेटिङमा छु म। वाउ, कश्मीर मिर्च नै हो त्यो।
होइन, कश्मीर मिर्च होइन, त्यो त रातो खुर्सानी कश्मीरी पिरो पनि हुन्छ, कलर पनि दिने के, both, not only Kashmiri not only पिरो, दुइटै, बुझ्यौ?
अनि यो त काम छैन दिदी, अलरेडी पिरो भएको।
होइन कलर पनि दिन्छ।
तर त्यो अस्तिको जस्तो बट्टाको चाहिँ ल्याउनु भने त्यो त दामी थियो।
ए नानीले धुलो के अरे खुर्सानी भन्यो, अलिकति त कलर दिने त भन्छ।
सामान ल्याउनु पर्ने रहेछ ल।
नकराउ अब जाऊ, तिमी विष्णुलाई लिएर आऊ अनि त्यो सामान पनि लिएर आऊ ल।
कति छ सामान चाहिँ अनि
भर्खर
कति हाल्नु
टन्नै छ कि अलिअलि?
होइन फोटोसुट गर्ने।
छोड्न हातमा।
जाडो महिनामा गाइज होइन, गाउँघरतिर के हुन्छ भन्दाखेरि टक्क आगो ताप्यो होइन, दाउरा दनदनी दन्काएर। तर काठमाडौँमा यही हो दाउरा भनेको गाइज होइन। मेरो माइले कहिले आगो तापेर दनदनी आगो बालेर तापेको छ कि छैन?
तापे छु त हौ, कस्तो साह्रो हुनुहुन्छ।
छैन भनेपछि म माघीमा त्यो फिल गराउँछु तिमीलाई।
माघीमा त त्यही गर्न त जान आँट्यो हामी।
ए यहाँदेखि आगो ताप्न जान्ला तिमी? बाबा माघी मनाउन होइन कि आगो ताप्न? कुरा हेर न कुरा यो आइमाईको।
गोलो चाहिँ हुँदैन ल माया रोटी। मम्मी त लास्ट गोलो बनाउनुहुन्छ हौ।
मलाई खासै आउँदैन हौ गोलो बनाउनु त।
ओ my God, आज परोठा खाने।
त्यही गर्न जाने
कहिलेकाहीँ चाहिँ मेरो मायाले पनि उदुमै गर्छ कि, तर बिचरा टाउको दुखिरहेको छ भन्दैछ मेरो मायाले। उसको यही छ कि जाडो महिनामा कमजोरी दिपाएको यही छ कि गाइज, उसलाई पिनास छ नि त।
त्यो टोपी लाउनु भएको हुन्थ्यो नि, त्यो अर्को खालको टोपी अस्ति भाइ हो।
अनि त्यो टोपी धुन दिएको छ मैले, विष्णु भाइले जाने बेला लाग्थ्यो पुरै धुलै धुलो भएको छ कि त्यति भएर।
ए नभए त त्यो
अनि गाइज आजको के कस्तो एक्सपिरियन्स भयो अहिले म एकछिनमा भन्छु। रेगा उता विष्णुले लिन गएको छ, अनि प्लस डिरा कलेक्सनको फोटोसुट गर्ने सामान पनि आएको छ नि त। अनि अहिले विष्णु भाइ पनि आउँछ नि, एकछिनमा एक्सपिरियन्स म सेयर गर्छु। तर मेरो माया चाहिँ खै किन किन अलिअलि मुड अफ गराएर होइन ठुस्केर बसेको छ, I don't know why.
होइन, ठुस्क्या होइन कि माया, टाउको दुखो भन्ने कुरा हुन्छ कि हो, त्यो दुखेको छ कि
ए हो,
आफूलाई त्यो लाइक हुन्छ नि अनहेल्दी फिल भइरहेको थियो।
ए हो, खै यता हेरेर हाँसिदेऊ नि त एकचोटि। आमा
बालेर बसेर यसरी बस्नु अनि यो
धेरै नर्मीबाट नताप्नु हो भाइ।
दिदीले चाहिँ के बनाउँदै हुन्छ त्यहाँ?
तरकारी चिप्ली भेन्डी आलु।
के को तरकारी? चिप्ले भिन्डी आलु।
दिदी
दिपाको हिडन ट्यालेन्ट देखाउँ गाइस तपाईँलाई म। तिमीलाई त प्रोटेक्टर ल्याइदिएर गोलो गराइदिनु पर्छ जस्तो छ। हाँसे हेर न, हाँसे किच्चिका। ए किच्चिकी, किच्चके, किच्चके हो तिम्रो नाम?
तिमी के चके किचके अझ किचके अरे के भन्न पनि नआउने के अझ।
तपाईँ घि बनाउँदैछु है।
गाइस मलाई बाइक हेरेर आज म यति धेरै खुसी छु नि, यति धेरै एक्साइटेड छु नि, कतिखेर रेगाहरू आउला र म मेरो माइलाई सुनाउला भइरहेछ। ओ my God, मन तो कर रहा है मैं अभी किन लूँ, पर मैं नहीं किनूंगा अभी, मजा नहीं आएगा। हो कि होइन माया?
हजुर
गाइज आज एउटा लाइफमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि गाइज होइन, जुन टाइममा आफूले कमाइँदैन होइन, आफ्नो बाबाआमाको पैसामा रमाइन्छ, त्यो टाइममा चाहिँ कस्तो हुँदो रहेछ भन्दा मलाई चाहियो, मलाई किनिदिनु होइन, इनकेस ड्याडी मम्मीहरूसँग छैन भने अह मलाई चाहियो, त्यो टाइममा बुझिँदैन नि त, चाहियो भनेपछि चाहियो चाहियो होइन। अनि एउटा जब आफू कमाउँदै गइसकेपछि बुझिँदै गएपछि होइन, मसँग बाइक किन्ने, त्यो बाइक किन्ने पनि पैसा छ क्या, नहुने होइन, मसँग होइन मेरै मायाले पनि किनिदिन सक्छ, लाइक हामीसँग
रेखा आएको हो
के कुरा गर्दैछु यार मेरो माया यार होइन, मेरो मायाले पनि किनिदिन सक्छ मलाई, म आफै पनि किन्न सक्छु होइन, हामीसँग पैसा छ। तर के छ भन्दाखेरि होइन, एउटा टाइम हुन्छ कि लाइक त्यो ठुलो एज बढिसकेपछि एउटा टाइम हुन्छ, एउटा समय हुन्छ भन्ने टाइपको चाहिँ फिल हुन्छ क्या गाइज। त्यो सौरभ जोशीको भ्लगमा नि देख्छु क्या होइन, उसको एउटा ड्रिम कार छ क्या, लाइक अर्को पनि त्यो टोयोटाको GTR something के छ, मलाई एक्ज्याक्टली नेम चाहिँ थाहा भएन। अनि उसले पनि भन्छ क्या अभी खरिद तो सकते लेकिन अभी नहीं खरिदेंगे भनेर भन्छ क्या, ऊ अम्मु पनि आएको छैन। सो त्यो चाहिँ हुँदो रहेछ कि लाइफमा एउटा त्यो एज बढ्दै जाँदाखेरि चाहिँ होइन, लाइक टाइमको त्यो हुन्छ नि भ्यालु चाहिँ एकदम धेरै बढ्दो रहेछ, लाइक त्यो आफूलाई इम्पोर्टेन्ट हुँदो रहेछ क्या है माया।
त्यो चाहिँ हो है।
अब सानोमा के हुन्थ्यो भन्दाखेरि आ मम्मी ड्याडी मलाई चाहियो किनिदिनु किनिदिनु होइन, मलाई जहाँबाट पनि चाहियो होइन भन्ने टाइपको चाहिँ हुन्थ्यो होइन। अनि अब ठुलो भइसक्यो, आफू कमाउँदै गइसकेपछि होइन ठिक छ अहिले टाइममा गरौँ न, यस्तो गरौँ न भन्ने टाइपको चाहिँ मेन्टालिटी चाहिँ हुँदो रहेछ। त्यही हो गाइज, अहिले चाहिँ आफूलाई चाहिँ म अलिकति म्याच्योर फिल गर्छु, ठुलो हुँदै गएको फिल गर्छु, किनभने म लागि पनि सकेँ गाइज 22 वर्ष, त्यही भएर पनि हो। के गाइज यहाँ परोठा फुल लाग्यो होइन त, आमामामा गाला फुल्ले जस्तै फुल्लेछ त हौ। आमा के हो यो, यस्तो फुल्लाउन नि आउँछ र भने तिमीलाई त। अन्त
तिम्रो मुख फुलाएन नि आउँछ अहिले, फुलाइदिउँ यसैले दिएर।
तातो राम्रो भयो होइन रोटी फुल्याएको घिउमा त बनाएको होइन नानी।
घिउ पनि हाल्यो माया? ओ my गड, ल
घिउमा त बनाएको।
भाउजू आज मेरो
हजुर
नाइस।
तर्फबाट उठाउँ क्या
के
प्राउन हुँदै त्यहाँ देखिछु क्या लिन जान्छु।
त्यो माछा ल्याएछौ? राम्रो पाउँछ कि पाउँदैन फेरि?
त्यस्तोमा राम्रै पाउँदैन अस्तिको ठाउँ।
मैले राम्रै देखेर आएको छु कि पुरै उसमा राखेको थिएँ।
हो राम्रो पाइन्छ, ठिकै छ होइन माया? राम्रो पाउँछ भने त ठिकै छ, नत्र अस्ति गएको बेला त गाइज होइन।
अस्ति नै त थिँदै थिएन त।
अँ एकछिन
तिमीहरू चाखिहाल्छौ कि?
ल्याउन चाखौँ न, बस न,
म लिएर आउँछु ल भोलि।
पर्ख न एउटा यो चाखेर जाउँ न यार अम्मु।
अहिले छिन्न, अहिले यो पहिला खाम अनि अहिले खाना मन सकिँदैन।
यो सकेला र अनि फेरि यति थियो कि यति
होइन एउटा त यतिमा अहिले तिमीलाई धेरै चाख्न भने होइन कि, दाजुभाइले एउटा खाइहालिन्छ नि।
देखा
रेगाहरू अहिले आउँछ नि परोठा।
अब अर्को चाहिँ दिदी खानु ल।
तपाईँ पनि खानु न।
साँच्चै त्यो मलाई फेक चाहिँ चाहिएन फेरि।
लभली, अचारमा झन् हालेर पनि कस्तो बवाल यार, तर पिरो चाहिँ भएछ छ।
ला हो र,
पिरो भएछ है, पिरो भएछ भाइ।
त्यो खोर्सानी पिरो थिएन क्या, हरियो खोर्सानी। अनि तर रेगालाई चाहिँ मिठो लाग्छ किनभने पिरो उसलाई मनपर्छ।
पिरो गर्छ नि।
कहिलेकाहीँ दिदी बिरामी भयो भने सिक्नु ल, यसरी बनाइदिनु कि मलाई त्यो अरू बाहिर बनाएर नखाएर न ढाँटी भन्छ त्यो।
लभली भएको छ यार माया परोठा, कसम चाहिँ भगवान् कसम माया, कसम भने त्यो पुरै होटेलहरूको जस्तो भएन, भाइबहरू मिठो दिइरहेको छ क्या।
त्यो त घरको हो नि त, घरको अलिक छुट्टै टेस्ट मिठो हुन्छ क्या, अर्ग्यानिक टाइपको।
फेरि चाख्नु
लु त ट्राई गर्नु त, गर्नु न, आउ माया खाइदिन्छु
नै नै म त अहिले
आउनु त, आउनु थोरै खानु।
बास्ना त
है। मिठो छ
मिठो।
है, मिठो भएको छ है अम्मु। जुन त्यो परोठाको भाइब दिनुपर्ने त्यो परोठा जस्तै दिएछ है। अम्मुले आज हामीलाई के खुवाउँदैछ गाइस थाहा छ? प्राउन। खै अम्मु देखाउ त, देखाउ न, झिङ्गे माछा।
प्राउन होइन झिङ्गे माछा हो।
जाऊ त, त्यो बिना कलेक्सन्समा सामान पनि छ, त्यो पनि लिएर आऊ, मम्मी साह्रो गरिदिन्छु।
ओ my God nice.
त्यो सानो सानो पो
यो सिधै तरकारी बनाएर खाने हो कि
दिदीले आउँछ बनाउने यो?
मजा आउँछ नि यो त।
यो अमुले अहिले बनाइदिने भनेको छ दिदी सबै।
तल सुरु गर न, म बनाइदिन्छु।
अहिले म यसको उ गर्नुपर्छ दाइ, ऊ काट्नुपर्छ कैँची चाहिँ।
के?
यो सबै काट्नुपर्ने होला होइन यो त।
अँ
के चाहिँ ल्याउनु पर्ने त?
म बनाउँछु। सोया ससहरू छ कि त्यो हाल्यो भने झन् मिठो हुन्छ।
ओहो कस्तो दाम फुलेको
पुलिस हो कि उता घटी कस्तो मजाले खेल्नु
रेगा रेगा छैन।
फुलेको है। कता हो एक लेभलको भेस्ट लगाएर कान्छाजी? आमामा हेर्नु है गाइस,
लास्टै महँगो यार, तर
कति
पर्छ भेटेर।
1250 रुपियाँ केजी।
अनि कतिको लिएर आयो?
अनि यो कति
हजारको।
ढिकुवा
ल है मैले हाने है त।
कस्तो छ त्यहाँ भन भाउजूलाई, अनि खाएर मात्र हुँदैन।
बबाल छ।
ए फेक्रिया तिमीलाई
खाइदिन्छु।
आउन म
हो भाउजू।
मिठो छ के बबाल।
तर दामी छ हौ कसम चाहिँ।
त्यो अस्ति अलिक डर भुटेको डढेको
कसम के
साँच्ची
बस न म यहाँ एकछिन।
कमाइ घिउ हालेको
कपाल कपाल छ जस्तो देखेँ बे।
कहाँ छ रे कपाल?
हेर्नु है, फेरि कपाल त आजकल त
लास्टै झर्छ होइन। खै थोरै खुवाऊ त।
दामी छ हौ भाउजू। ल साँच्ची भने हौ।
मिठो छ हौ भाउजू। घिउ धेरै हाल्नु भयो क्या यो रोटी। झन् बबाल भयो।
घिउ हालेर म
अझै
पिरो हुन्छ बेबी अहिले।
पिरो छ हौ भाउजू, तर पिरो चाहिँ
तातो छिटो
मजा आयो मलाई त पिरो पिरो।
मलाई पनि मजा आयो यार।
दिदी खानु न, तपाईँ पनि खाँदै गर्नु न। अहिले भर्खर चाहिँ हामीले रेगा विष्णु होइन, के अरे विष्णु अमु दिपालाई दिदीलाई होइन, त्यो हामीले आज हेरेको बाइकको भिडियो सिडियो देखायौँ होइन, जो सबैलाई मन पर्यो होइन। अनि ओभरअल गाइज होइन, अहिले कुरा गर्दाखेरि चाहिँ होइन, लाइक कस्तो हो भन्दाखेरि चाहिँ मैले चाहिँ अब आज बाइक बेच्ने पनि बिहान भनिसकेको थिएँ नि त गाइज होइन।
पुग्यो र? कस्तो चाँडो एक्साइटेड भएर तिमीहरूलाई यो रेडी पारेर
प्राइस चाहिँ कति रे दाइ?
यो पुग्छ पुग्दैन नानी फेरि।
एकैछिन नबोल न। यो बाइकको 12,60,000 के
त्यसो भए त यही किन्ने हो मा पछि मुली सबजना।
उता दिदीले पनि लिएर जानु न त।
होइन होइन, उ त्यो चाहिँ यो हाल्नुपर्छ कि होइन, खानु न तपाईँहरू।
पुगिहाल्छ
गाइज। अनि आज चाहिँ मैले चाहिँ अब यो बाइक बेचिदिन्छु यताउता भनेको थिएँ नि त।
तर यहाँ म भन्छु के, तर
किनभने फेरि अर्को दिन गरौँला अनि पठाइदिउँला ल।
ल रेगा भन,
मान्छेहरूले बाइक बेचेर नयाँ बाइक किन्यो भनेर सोध्छन् भने बाइकै नबेच्ने हो कि।
केटोले मलाई इगोमा लिएर आइदियो कि। मलाई खास बेच्न किन बेचौँ भन्दाखेरि चाहिँ यत्तिकै राखी राखी के गर्ने हो भनेर सोच मात्रै होइन। रेगाले त्यहाँ पुगेँ अनि भ्यालुएसन चाहिँ जम्मा 3,50,000 आउने भएको थियो क्या गाइज होइन।
जम्मा के म त कस्तो
एउटा आइफोन किन्यो भने सकिन्छ हौ त्यो पैसा त।
अनि रेगाले भन्यो कि किन बेच्छस् बेची नयाँ, किनभने मेरो बाइकमा सिङ्गल स्क्र्याच पनि छैन नि त, यताउता ह्यान त्यान। अनि यसो सोचेँ तँलाई 3,50,000ले केही आउने नि होइन, केही गर्ने नि होइन, तँलाई पैसाको आवश्यकता नि छैन, बेच्छस् किन भनेर भन्यो कि। बरु तँलाई पूजा गर्ने बेला पनि होइन, यताउता ह्यान त्यान यस्तो यस्तो भनेर भन्यो।
ए आलु धेरै हाल्नु भने मिठो हुन्छ।
अनि अहिले चाहिँ म बाइक नबेच्ने नि भयो गाइज होइन, म बेच्दिनँ। अनि त्यस पछाडि गाइज हामीले रोयल इनफिल्डको हिमालय पनि बबाल छ गाइज होइन, त्यो पनि खतरा छ होइन।
दामी छ होइन?
तर एउटा हुन्छ नि आफूले मनपर्ने फेभरेट हुँदाखेरि चाहिँ अहिले चाहिँ हामीले सिएफको MT 450 चाहिँ यति बबाल लाग्यो, यति बबाल लाग्यो गाइज होइन।
यामाहाकै हो नि त यो।
होइन
सिएफ मोटो के यो अर्को MT हो, यामाहाको MT अर्कै हो के।
सिएफ मोटो हो।
अनि यस्तो कम्फर्टेबल छ गाइज होइन। अनि यसको प्राइस
ए हो र, छुट्टा छुट्टै एमटी हो यो।
चाहिँ 4 लाख भन्छ के अरे, 12,60,000 छ गाइज होइन। अनि रेगाले पनि यही किन्ने भन्दैछ। अनि अब हामीले चाहिँ त्यही हो, चैत वैशाखसम्म चाहिँ हाम्रो किन्ने प्लान हो होइन। सो let's hope सबै कुरा चाहिँ बेटर होस्, भगवान्ले पनि साथ दिनुहोस्, तपाईँहरूले पनि साथ दिनुहोस् होइन। अनि अब त्यही अनुसारले हामीले मिहिनेत पनि गरेर आएको छौँ,
तपाईँहरूले जति बिजनेसमा साथ दिनुभयो हामीलाई त्यति सजिलो।
त्यति नै हामीलाई पनि सजिलो हुन्छ होइन। अनि त्यही हो। अनि अब हामी सबैले चाहिँ होइन, हामी सबैले चाहिँ एउटा एडभेन्चर बाइक नै किनौँ होइन। लाइक एउटा प्लान चाहिँ के छ भन्दाखेरि होइन, ठुलोबाट सुरु गऱ्यो भनेपछि सुरुमा म निकाल्छु, त्यस पछाडि अम्मुले, त्यस पछाडि विष्णुले, त्यस पछाडि रेगाले होइन।
हजुर के चाहियो तपाईँलाई?
सानोबाट सुरु भयो भनेपछि
हजुर कहाँ छ खोइ?
भोक लाग्यो त्यहाँ।
ए
अब सानोबाट सुरु गऱ्यो भनेपछि रेगाले निकाल्छ एक दिन, अर्को दिन विष्णुले, अम्मुले, मैले होइन। सोच्नु न होइन, चार भाइले एक एक दिन एउटा एउटा बाइक निकाल्दा कस्तो हुन्छ होला कि
घिउ हाल्नु
होइन।
ए बबाल हुन्छ के,
त्यो औरा नै छुट्टै हुन्छ क्या गाइज होइन। सो
घिउ धेरै हाल्दा मात्रै मिठो हुन्छ।
औरा छुट्टै हुन्छ। अनि टक्क चारैजना बाइक लिएर टक्क घर जाँदाखेरि पनि औरा प्लस प्लसमा हुन्छ। लिएर जाने हो, बाइकै बेच्ने होइन अब त, किन किने गर्ने बाइक त।
रेगाले चाहिँ कलेक्सन बनाऊँ यताउता नबेच होइन, तँलाई त्यो 3 लाखले केही हुने नि होइन, केही आउने नि होइन भनेर मलाई यस्तो यस्तो भन्यो। अनि मैले ल ठिकै छ नि त होइन, गरौँ न त भनेर होइन,
ठिकै त भयो
अनि यस्तो लिमिटेड एडिसनको बाइक पाउँदै पाउँदैन पहिलो सुरु त, त्यही पनि झन् मिस्टर भित्रीको बाइक
राम्रै भयो होइन। त्यही माथिदेखि एकदम पहिला सब मेरो स्टार्टिङ चाहिँ गाइज होइन टिभीएसको एन्टक स्कुटरबाट सुरु भएको थियो। एन्ड then मैले V3 किनेको थिएँ, R15 V3 होइन। त्यस पछाडि चाहिँ V4 यो लिएँ होइन। अब चाहिँ कुनै बाइक चाहिँ नबेच्ने। अनि त्यही हो गाइज कुराकानी चाहिँ होइन। अब हाम्रो प्लान चाहिँ त्यही हो, चैतसम्म चाहिँ किन्ने प्लान हो सिधै होइन, सबै कुरा चाहिँ ठिक होस् त्यही नै चाहन्छु।
सिधै MT 450।
हो र।
दिपाले के मगाएछ है दराजबाट, के मगाएको माया?
किमा नुडल्स मगाएर खानु होला।
ए
घरमै बनाउन सक्नुहुन्छ नि भाउजू सोया सस।
अँ ए बनाउँदैन त्यो तितो लाग्छ हौ, त्यो अर्कै खालको सोया सस तितो तितो हुन्छ नि त।
नुन हाल्नुपर्छ भट्टाको झोलमा जाँड बनाए जसरी हो।
यो खालको, अरे बाफले यो खालको हो कि यो किमा नुडल्सको लागि रहेछ कि यो लाइटवाला।
है ए सही सही।
भनेपछि हामीलाई काम छैन हो किमा नुडल्सको लागि हो भने त।
किन? ऊ मैले अर्कै पिठोको हो, मिठो लाग्छ तिमीहरूलाई।
किमा नुडल्स भन्ने चिजै मिठो हुन्न हो।
यो चाहिँ किमा नुडल्स पर्छ। बाहिरको नखाने अनि घरमै बनाएर खाँदा के होइन?
जोसी हो मेरो मायाले। ए यो आएर
यो त योसँग यो त भातसँग खाँदै हुन्छ।
म भातसँगै खान्छु साथी। अब
अरू
अब यो चाहिँ मेरो इम्युनको लागि, मेरो इम्युन लास्ट खत्तम छ कि गाइज होइन। मलाई प्रिजमा दिदीले रेकमेन्ड गर्नुभएको, 2 बोतल मगाएको कि दराजले ल्याइदिन ढिलो गर्छ नि त।
तेल
तेल होइन, बिहान खाली पेटमा
बनबुटी तेल जस्तो छ।
खाने।
10 ml खानु रे।
म चाहिँ हेर्ने भिडियो हेर्दै बसिरहेको छु।
इम्युनिटी कम छ भन्नुभयो होइन भाउजू? डाबर के चाबर प्लस हो कि के भन्छ?
च्यवनप्रास
ए च्यवनप्रास खानु बेस्ट हो त्यो इम्युनिटीको लागि। अन्त
मनै पर्दैन अनि।
च्यवनप्रास
मन नपरेर हुन्छ औषधि त अनि कहाँ मन पर्ने हुन्छ र?
खाएर त साथी मेरो अहिले यत्रो भएको
च्यवनप्रास बेस्ट हो क्या भाउजू।
कालो पनि आफूलाई देखा न
छोडिदे,
के
त्यो 10 ml खान्छन् नि औषधिको, त्यो खालको बिर्को लिएर आइदेऊ न ल माया।
बिर्को मात्रै त कहाँ पाउँछ त?
त्यही त बिर्को मात्र।
बिर्को मात्र त मेरोसँग पनि होला हौ।
अनि अस्ति लिएर आइदिएको थिएँ त मैले।
अनि अस्तिको छ त। के बनाउँदै मेरो मायाले?
ए यो
झिङ्गे माछा? वा ल ठिक छ।
लाइट बाल्नु।
लाइट बाल्नु है, लाइट बाल्नु। ए यहाँ लाइट पनि बल्छ, मलाई थाहै थिएन बे, अहिलेसम्म थाहा थिएन।
बल्छ नि।
ल गाइस,
किचनमा काम गर्ने भएको भए पो थाहा हुन्छ त।
दिपाले त्यो बनाउँदैछ होइन, हेपिहाल्छ क्या अब फेरि भयो त। अब
अन्त पिरो त हो नि त्यो। हरे शिव
अमुलले ल्याएको झिङ्गे माछा।
अरे शिव के के हो
के भयो भाउजूलाई? अमुलले धेरै कमाउँदैन पनि हेर, यसरी फालाफाल गर्छ यार, झन् कमाउनु थाल्यो भने केटीले के गर्छ होला यार।
कमाउनु थाल्यो भने त झन् फालाफाल गर्दै गर्दैन।
ए गर्छौँ नि बे।
कस्तो सक भएको
झन् चाहिँ गर्छु भन्दैन।
त्यस्तो निकाल्ने होइन रे हौ भाउजू।
ज्याम ज्याम टोक्ने हो क्या।
यो भुट्नुपर्ने रहेछ, जस तरकारी जसरी बनाउनु भनेर हो क्या मैले तरकारी अलिअलि तेलमा फ्राई गरेर अनि पछि तरकारी जसरी बनाएको हुने रहेछ क्या।
लबैले त
ल गाइस, अब चाहिँ हामी खाना खान लाग्यो।
मिठो छ
पछि
के अरे मिठो छ।
मिठो छैन भन्नु त।
बेस भयो।
गाउँघरको तरिकाले पकायो भने झन् मिठो हुन्छ क्या।
यो कसरी बनाउनु?
मेरो मायाले बनाउने अनि बेच्न हुने हुन्छ त, मलाई आउँछ।
ऊ कस्तो कि स्कुलमा पनि बनाउँछ नि त,
दाइले आउँछ अरे कि।
बबाल
गर्छन् अहिले मैले, मलाई आउँछ त म बनाउन।
आउँछ त। मिठो हुन्छ हुँदैन त्यो चाहिँ थाहा छैन।
केटोले जेल दियो है पञ्च लाइन, तर आउन चाहिँ आउँछ होइन। के कसो सालो थाप। सो आज चाहिँ मजा आयो गाइज होइन, झिङ्गे माछा पनि खाइयो, दिउँसो परोठा पनि खाइयो होइन, अनि आज बाइक साइक पनि हेरियो। जोस आजको डे चाहिँ एकदम बबाल भयो गाइज होइन। अनि अब त्यही हो गाइज, अब बाइकहरू चाहिँ अब के गर्ने, लिने नलिने सबै मैले तपाईँहरूलाई भनि नै सकेँ। अनि अहिले पनि खाना खाने बेला हामी पुरै सोच्दै थियौँ कि लाइक बर्थडेमा यस्तो गर्ने होइन, यहाँ जाने घुम्न, यति दिन घुम्ने त्यति दिन घुम्ने, लाइक अहिलेदेखि नै हामी यस्तो प्रि प्लान बनाइरहेको छौँ नि गाइज होइन, कुरै छोडिदिनु क्या। त्यो अहिलेदेखि सोचेर होइन यति सुपर टुपर एक्साइटेड भइरहेको छु नि होइन। अनि त्यही हो, अब आउने दिनमा के कसो हुन्छ सबै कुराहरू त अपडेट गरि नै हाल्छु म तपाईँहरूलाई। अनि त्यही हो, अब आज पनि अब आजको डेहरू कसरी बित्यो, के के भयो होइन, देखि नै हाल्नुभयो। ल अब त्यो अब खानासाना पनि खाएँ, अब म पनि भ्लग स्लग एडिट गर्छु अनि सुत्नुपर्ने हुन्छ टाइममा, अब कामसाम गर्नैपर्छ, भोलि फेरि फोटोसुट पनि छ, यताउता पनि सबै कुरा छ नि त, त्यो भएर। सो ल गाइस त्यही हो, अब आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace. कस्तो यो औँठी फेरि माथि सरेछ।